नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर सेप्टेम्बर 2024 यानि कि 2081 साल असोज महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ काल पुरुषको यानि कि समय चक्रको आठौं राशि, जल तत्व राशि र विशेष गरेर स्थिर राशि, अत्यन्तै महत्त्वपूर्ण राशि रहेको छ। त दृढ सङ्कल्पित राशि हो यो। र विशेष गरेर यो राशिमा तपाईको यदि चन्द्रको निर्णय अनुसार यो राशिफल बताउँदैछु र चन्द्रमानको आधारमा तयार पारिने गरिन्छ। र यति बेला तपाईलाई जुन असोजको महिनाभित्र जुन सौर मण्डलमा ग्रह गोचरहरूद्वारा जुन प्रभाव तपाईलाई परिरहेको छ, यसको के कस्तो तपाईलाई असर पर्नेछ, कुन कुन कुरामा तपाईलाई फाइदा हुनेछ, कुन कुन कुरामा घाटा नोक्सान हुन्छ या कुन कुन कुरामा तपाईले विशेष समाधान अपनाउनु पर्ने, सावधानी अपनाउनु पर्ने हुन्छ, यी सम्पूर्ण कुराहरूको विशेष जानकारी आजको यो भिडियोमा रहनेछ। त जहाँ कहीँ पनि हुनुहुन्छ त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, जस्तो अवस्थामा भए पनि एकान्तमा अत्यन्तै श्रद्धा भक्तिपूर्वक ध्यानसित यो भिडियो सुन्नुहोला। मात्र 10 देखि 15 मिनटको भिडियो छ, यो हजुरहरूकै लागि हो, हजुरहरूप्रति नै समर्पित छ। र चन्द्रमालाई भनिएको छ चन्द्रमा मनसो जायत, यानि कि चन्द्रो ददाति धन काञ्चन भूमि लाभ भनिएको छ। चन्द्रमाद्वारा यदि चन्द्रमा तपाईँको बलवान हुन्छ भने तपाईँलाई संसारमा कसैले पनि रोक्न सक्दैन, कसैले पनि बसमा राख्न सक्दैन, किनकि चन्द्रमा सबैभन्दा पावरफुल सूर्य कलाले युक्त यस्तो महान ग्रह हो। हर किसिमको तपाईँको मनोबल, मनोगति, मनोसाइकोलोजी तपाईँले बुझ्न सक्नुहुन्छ। जन्ती देखेर पाइला देख्नु, पाइला देखेर जन्ती चिन्नु भने जस्तै तपाईँले दूरदर्शिता तपाईँभित्र अत्यन्तै रहन्छ र आउनेवाला भविष्यको तपाईँले झलक पनि पहिले पाउनुहुनेछ। विशेष गरेर कुनै दैवीय कृपा तपाईँलाई प्राप्त हुन सक्छ। र यहाँ आजको तपाईँलाई विशेष गरेर भन्नुपर्दाखेरि जुन लग्नका स्वामी मङ्गल देवता अष्टम भाव यानि कि आध्यात्मिक दैवीय युक्त र केही केही विघ्न बाधा अर्जन कुण्डलीको सबैभन्दा क्षेत्र स्थान भनिएको छ। यति हुँदाहुँदै पनि मङ्गल एक प्रकार तपाईँले यहाँ डबल रोल बनाएका छन्। एकतर्फ बुद्धिमान ग्रह बुधको राशिमा गएर बसेका छन्, भौतिकतामा क्षमता बढाउने छ भने अर्कोतिर अष्टमाङ्गलिक योग पनि भएको हुँदाखेरि कहीँ न कहीँबाट बुधसित मङ्गलको शत्रुता पनि हुन्छ र शत्रु राशिमा लग्नेश जानु, लग्नको मालिक अष्टममा जानु, शारीरिक कष्ट पीडा, स्वास्थ्यमा विघ्न बाधा अर्जनहरू, पाइल्सको बिमारी तपाईँलाई, किनकि गुदा स्थान हो यो कालपुरुषको, त्यही भएर तपाईँलाई गुदा सम्बन्धी कुनै पनि यहाँ विषयवस्तुमा अलिकति समस्या आउन सक्छ। र मङ्गल एउटा रक्त विकार, खुनको कारक भएको कारणले गर्दा रक्त समस्या तपाईँलाई हुनसक्छ, किनकि ब्लड प्रेसर हाई अथवा लो हुनसक्छ या कहीँ न कहीँ घाउ खरेर चोटपटकका योगहरू, कुनै हिंसक जन्तुहरूबाट तपाईँलाई डर खतरा रहन सक्छ, आगोको जलको तपाईँलाई भय रहन सक्छ या कहीँ न कहीँ त्यस्ता दुर्घटनाहरू नपर्लान् भन्न सकिन्न। त्यसैले गर्दा आकस्मिक हुने यात्राहरूबाट बच्नुहोला र विशेष गरेर यात्रामा सावधानी अपनाउनुहोला, किनकि आफ्नो सामानको हराउने, चोरी हुने या मोबाइल या कुनै पनि त्यस्ता बहुमूल्य वस्तुहरू तपाईँको अत्यन्तै सावधानी अपनाउनुहोला। कहीँ न कहीँ नोक्सानको पनि अवस्था रहन सक्छ, किनकि मङ्गलको सिधा दृष्टि तपाईँलाई धनभावमा पर्छ र मङ्गलको दृष्टि धनभावमा पर्नु त्यति खासै धनको बचत यहाँ हुँदैन, किनकि एउटा खर्चालु योद्धा रणनीतिकार ग्रह भएको कारणले गर्दा, एउटा क्रूर पापी ग्रह भएको कारणले गर्दाखेरि अलिकति बाणीमा पनि तपाईँको कटुता आउन सक्छ। कहीँ न कहीँ आफ्नो घर परिवार कुटुम्ब नालनाता आफन्तजनहरूमा या परिजनहरूमा या कहीँ पनि माया प्रेम तपाईँ कहीँ पनि यस्तामा हुनु विषयमा हुनुहुन्छ भने विशेष विशेष तपाईँले आफ्नो बाणीमा कन्ट्रोल गर्नुहोला, किनकि यो बाणीको कारक स्थानमा मङ्गलको दृष्टि पर्नु त्यति साह्रै राम्रो मानिँदैन। र बोल्दा बोल्दै कहीँ न कहीँ उग्र भाव या आदेशात्मक भाव या कुनै कुनै रोषपूर्ण बाणी तपाईँले बोल्नुभयो भने कहीँ न कहीँ मान्छेले अलिकति नराम्रो मान्न सक्छ, चित्त दुखाउन सक्छ या बोलीबाट नै तपाईँका हुने बन्ने कामहरू पनि बिग्रन सक्छन्। तर यदि ख्याल गरेर अत्यन्तै सुमधुर सम्बन्ध बनाएर बोल्नुभयो भने वाद विवादमा तपाईँ विजयी रहन सक्नुहुन्छ। बिग्रेका काम पनि वाणीद्वारा नै बन्न सक्छन्, पुरा हुन सक्छन् र बोलेकै भरमा तपाईँको धेरै कामहरू पनि बन्न सक्छ। त यसै कारणले गर्दा मङ्गल देवताको स्तुति आराधना गर्न नबिर्सनुहोला। र मङ्गलका आराध्य भनेका भगवान श्री गणेश हुनुहुन्छ। भगवान श्री गणेशलाई हरेक मङ्गलबार 21वटा दुबाका मन्त्र तपाईँले ताजा दुबा लिएर आएर चढाउन सक्नुहुन्छ। ओम गम गणपतये नमः भनेर भगवान श्री गणेशलाई जुन बुद्धिका देवता, सफलता।
देवता मानिनुहुन्छ, उहाँको आराधना स्तुति गर्नुभयो भने अथवा गणेश चालिसा या गणेश पूजन या गौरी गणेश पूजन या विशेष गरेर कुनै मङ्गलदेवको स्तुति आराधना ओम अम अङ्गारकाय नमः भनेर मङ्गलको पनि तपाईँले डाइरेक्ट मङ्गलको मन्त्र पनि जप्न सक्नुहुन्छ या हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने मङ्गल देवता पनि तपाईँको लागि यहाँ जुन अरिष्ट नाशक भएर अत्यन्तै शुभफल प्रदान गर्नेछन्। रक्तविकारको तपाईँलाई विशेष कृपा हुनेछ, रक्तमा सञ्चार राम्रो तरिकाले सही तरिकाले हुन थाल्नेछ र शत्रु नाश गर्नेछन्, किनकि हजारौँ शत्रुको मान मर्दन तोड्नेवाला ग्रह पनि यही मङ्गल ग्रह हो। र भूमि लाभ तपाईँलाई गराउँछन्। भूपति भूमि भनिएको छ मङ्गललाई, जुन पृथ्वी सुत भनिएको हुँदाखेरि तपाईँलाई जग्गा जमिन सम्बन्धी या प्लटिङको कारोबार गर्दै हुनुहुन्छ या कुनै पनि टेक्निकल क्षेत्रमा हुनुहुन्छ, इलेक्ट्रिक इलेक्ट्रोनिक या कुनै पनि यस्ता मिस्त्री कारिगरी क्षेत्रमा हुनुहुन्छ, इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ भने र होटलसित सम्बन्धित कुनै पनि अग्नि तत्त्वसित सम्बन्धित विषयवस्तुहरूमा तपाईँले काम गरिरहनु भएको छ या गर्ने सोच बनाउँदै हुनुहुन्छ या तिनै तिनै विषयमा आफ्नो भविष्य खोज्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष सफलता मिल्नेछ। र साथसाथमा अष्टम स्थान एउटा आध्यात्मिक स्थान भएको कारणले कुनै तन्त्र मन्त्र यन्त्र कुनै कुनै साधना या कुनै कुनै दिव्य पूजा या लघुरुद्री यस्ता केही पूजा लगाउनुहुन्छ यति बेला भने तपाईँलाई विशेष लाभ रहनेछ। र जुन शारदीय संवत्सर जुन अत्यन्तै नवरात्र जुन शारदीय नवरात्र भनिन्छ, जुन देवी दुर्गा पक्ष भनिएको छ, सोह्र श्राद्ध खतम हुने बित्तिकै जुन दुर्गा पक्षमा तपाईँले जुन नवरात्रमा केही तपाईँले विशेष कन्याकुमारी पूजन या कुनै दुर्गा सप्तशती पाठ या केही यस्तो दुर्गा सम्बन्धी जागरण केही लगाउनुहुन्छ भने यति बेलाको तपाईँलाई विशेष विशेष तपाईँले अक्षय फल प्राप्त गर्न सक्नुहुनेछ र मङ्गल देवताको तपाईँलाई कृपा आशीर्वाद पनि प्राप्त हुने नै छ। माता जगतजननी भवानीको आदिशक्ति जगतजननी दुर्गा देवीको पनि कृपा तपाईँलाई प्राप्त हुनेछ। कुनै पनि प्रकारका शत्रुद्वारा तपाईँलाई आघात हुने छैन। गुप्त शत्रुहरू सल्लाह जति छन् सल्लाह लगाइरहेका छन् भने तिनीहरू नाश भएर जानेछन् र विदेशका यात्राहरू तपाईँलाई काम सफल हुनेछन्। आकस्मिक धनलाभको योग भन्ने छ। कुनै पनि युट्युबर हुनुहुन्छ भने युट्युबमा तपाईँलाई विशेष फाइदा हुन्छ। आइपिओ खेल्नुभएको छ, कुनै सेयर सट्टा सेवा यस्ता लटरीहरूमा सेयर मार्केटहरूमा यदि आबद्ध हुनुभएको छ भने अवश्य पनि तपाईँलाई फाइदा हुन सक्छ यति बेला, किनकि आकस्मिक धनलाभको योग मङ्गलद्वारा भनेको छ। नाग देवताहरूको स्थिति आराधना गर्नुहोला। वास्तु दोष लाग्न सक्छ, अलिकति वास्तुको तपाईँले राम्रो ख्याल गरेर घरमा जुन बिग्रेका छन् वास्तु दोषहरू छन् भने तिनलाई परिपूर्ति कसरी हुन्छ, जति सक्दो परिस्थिति अनुसार तपाईँले मिलाउने प्रयास गर्नुभयो भने घरमा सुख शान्ति समृद्धि पनि छाउनेछ। जुन घरमा अशान्ति जुन गृह क्लेश भइरहेको थियो भने त्यसमा तपाईँलाई सुधार आउनेछ, लोकप्रियतामा तपाईँलाई वृद्धि हुनेछ र साथसाथमा हिक्मत साहस पराक्रम शौर्यमा वृद्धि हुनेछ। दाजुभाइ बन्धु बान्धव इष्टमित्र सबैको सहयोग सपोर्ट पाउनुहुनेछ। आँटेका ताकेका कामहरू पुरा हुँदै जानेछन्। त्यस्तै गरेर सप्तम स्थानमा पनि बृहस्पति देवताको यहाँ अत्यन्तै योग राम्रो बनेको छ, किनकि वृश्चिक लग्नमा धनभावको अधिपति र पञ्चम भावको अधिपति भएर सप्तममा आउनु यति बेला प्रेमको एउटा योग तपाईँलाई बनेको छ। कतिबाट प्रेम प्रस्ताव आउन सक्छ या तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ या दाम्पत्य जीवनमा या ससुराली पक्षबाट तपाईँलाई विशेष वैवाहिक सुखको यहाँ योग बनेको छ, किनकि एउटा अमृतमय दृष्टि अमृतमय अत्यन्तै महान देवताका पनि गुरु बृहस्पति देवता जब सप्तममा हुनुहुन्छ भने श्रीमान श्रीमतीबाट तपाईँलाई सुख शान्ति समृद्धि प्राप्त हुनेछ, सहयोग प्राप्त हुनेछ। ससुराली तर्फबाट कुनै साला सालीहरूको तर्फबाट पनि तपाईँलाई केही न केही यहाँ लाभ हुनेवाला नै छ। र बृहस्पतिको सिधा दृष्टि भनेको तपाईँको लागि एकादश स्थानमा, लग्न स्थानमा र तृतीय स्थानमा पर्ने हुँदाखेरि एकादशमा पर्नु भएको दृष्टिले तपाईँलाई लाभ स्थानमा पर्नु, आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपू दिदीहरूबाट या कहीँ न कहीँ आकस्मिक यस्ता विशेष धार्मिक सज्जन व्यक्तित्वहरूबाट, सामाजिक अभियन्ताहरूबाट पनि तपाईँलाई विशेष समाजमा जुन गनिएका मानिएका जुन वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरूबाट पनि विशेष तपाईँलाई सहयोग सपोर्ट या कुनै अवसर तपाईँलाई प्राप्त हुन सक्छ। विशेष मान सम्मान एउटा गौरव प्राप्त हुन सक्छ। र साथसाथमा लग्नमा दृष्टि पर्नाले स्वास्थ्यमा लाभ हुनेछ। कुनै बिमारी हुनुहुन्थ्यो भने स्वास्थ्यमा सुधार आउँदै जानेछ र साथसाथमा मान सम्मान एउटा आत्मगौरवताको तपाईँले अनुभूति गर्न पाउनुहुनेछ। मनमा एउटा हर्ष उत्साह र उत्कर्ष तपाईँलाई वृद्धि हुनेछ। र त्यस्तै गरेर तृतीय स्थानमा पनि बृहस्पतिको दृष्टि रहनाले दाजुभाइ बन्धु बान्धवको पनि अथवा इष्टमित्र मित्र मण्डलीहरूको सहयोग सपोर्ट तपाईँले विशेष रूपमा पाउनुहुनेछ। र कुनै पनि रिस्क पावर, कुनै रिस्क लिन चाहनुहुन्छ, कुनै वैदेशिक यात्रा गर्न चाहनुहुन्छ, कुनै ठुलो केही कारोबार गर्न चाहनुहुन्छ या कुनै खेलकुद या कुनै पनि यस्तो साहसिक पराक्रमिक एउटा कामहरू गर्नुपर्नेछ, कुनै जिम्मेदारी, कुनै मेहनतको सङ्घर्षको एउटा कुनै विषयवस्तु त्यस्तो काममा तपाईँको हात लाग्नेछ या धेरैजनाको सहयोग सपोर्ट पाउनुहुनेछ। र आज सुरुवात गरेको एउटा कामले भविष्यमा गएर तपाईँलाई एउटा राम्रो परिचय दिन सक्छ र पहिचान बनाउन सक्छ र भविष्यको लागि एउटा दूरगामी कार्यमा थालनी हुन सक्छ। यो बहुत राम्रो पक्ष हो। र त्यस्तै गरेर चतुर्थ स्थानमा रहेका शनिदेवको कारणले भने यहाँ अलिकति तपाईँलाई डबल रोल बनाएका छन्, किनकि एक त वृश्चिक लग्नमा शनिको त्यति धेरै ठुलो रोल या त्यति योग कारक त बन्दैनन्, तैपनि केन्द्र स्थानमा हुनु त्यो पनि स्वराशिमा हुनु अत्यन्तै राम्रो योग भनेको छ। एकतर्फ भने एकतर्फ चतुर्थ अढैयाको पनि दोष लागिरहेको छ भने अर्कोतिर जुन स्वराशिमा केन्द्रमा शनिदेव रहनाले सस नामक पञ्चमहापुरुष नामक राज्यको निर्माण भइरहेको छ। यो निर्माणले गर्दाखेरि तपाईलाई गाडी वाहनको सुख सुविधामा वृद्धि हुनेछ। कुनै नयाँ घर जग्गा जमिन प्लटिङ लेनदेनमा तपाईलाई कारोबारमा बहुत फाइदा हुन सक्छ भने माताको कृपा आशीर्वाद पनि हुन सक्छ एकतर्फ भने अर्कोतर्फ फेरि यहीँ डबल रोल शनिको के छ भने एउटा तपाईँको कुण्डलीमा शनि खराब छ भने साढे साती अढैया जस्तै तपाईँ यो साढे साती जस्तै एउटा अढैयाको फल पनि त्यही एउटै किसिमको फल हुन्छ, मात्र जम्मा 2.5 वर्षको अवधि हुन्छ। यो अवधि कम हुने हो। प्रकृति प्रवृत्ति शनिको कहिल्यै बदलिँदैन। एउटा जगतको न्यायाधीश कर्मको फलदाता भएको कारणले गर्दाखेरि तपाईँको छातीमा समस्या रहन सक्छ, सुखमा कमी रहन्छ, किनकि यो सुख स्थान पनि हो, सुखमा कमी रहनेछ र कतै न कतै अलिकति दाग लाग्न सक्छ, इज्जतमा दाग लाग्न सक्छ, किनकि त लोकप्रियताको स्थान भएको कारणले गर्दा लोकप्रियतामा कमी, कहीँ न कहीँ विश्वासघात, धोकाधडी आफन्तबाट या माताको स्वास्थ्यमा विघ्नबाट, मातृभूमिबाट तपाईँलाई टाढिनुपर्ने अवस्था हुनसक्छ, विदेशतिर पलायन हुनुपर्ने अवस्था या आफ्नो मातृभूमि छोडेर अन्यत्र कहीँ स्थानीय यात्रामा या कहीँ न कहीँ जानुपर्ने अवस्था हुनसक्छ या कतै न कतैबाट कुनै पनि प्रकारले एउटा मातृ वियोग या मातृभूमिबाट वियोग रहन सक्छ या टाढिन बिछोड विच्छेदात्मक, किनकि शनि एउटा विच्छेदात्मक ग्रह पनि भएको कारणले गर्दा र नैसर्गिक एउटा उदासीन ग्रह भएको कारणले गर्दा जुन मातृभूमिमा जुन सुख शान्ति समृद्धि हुनुपर्ने, घर परिवारमा सुख हुनुपर्ने हो, यी कुराहरूमा पनि तपाईँलाई मनमा केही न केही खिन्नताको भाव रहन सक्नेछ। यस्ता समस्याबाट समाधान पाउनको लागि शनिदेवको स्तुति आराधना गर्न नबिर्सनुहोला। जुन सुरुमा पनि तपाईँलाई मैले बताइसकेको छु, साढे साती अढैयाको दोषबाट मुक्त हुनको लागि यति बेला कुनै न कुनै काममा तपाईँलाई विघ्न बाधा अडचन आइरहेको हुनसक्छ, पशु चौपायामा नोक्सान हुनसक्छ, गाडी वाहनमा नोक्सान हुनसक्छ, बिजनेस व्यापारमा नोक्सान हुनसक्छ, कामधन्दा मन्द चलेको हुनसक्छ र साथसाथमा अलिकति सङ्घर्ष दुःख कष्ट झेलिरहनु भएको छ, हरेक काममा ढिलासुस्ती भइरहेको छ, कुनै न कुनै राम्रा झुठा आरोप केसहरू लागिरहेका हुन सक्छन्, कुनै चोरीको आरोप लाग्न सक्छ, कुनै पनि दाग लाग्न सक्छ, कलङ्क लाग्न सक्छ। यो समस्याबाट बच्नको लागि भगवान शिवको आराधना, लघुरुद्री पूजा या शनिदेवको स्तुति विशेष आराधना, कुनै गरिब दुखीहरूको लागि सेवा सद्भाव, पितृ कुल पितृहरूको पूजा आराधना गर्नुभयो भने अवश्य पनि तपाईँलाई सुख शान्ति समृद्धिमा वृद्धि हुनेछ। शनिदेवको जुन अरिष्टता नाश भएर शुभ फलमा परिणत हुनेछ र लोकप्रियतामा वृद्धि हुनेछ। कुनै नगर प्रमुख हुन पाउनुहुनेछ, राजनीतिमा कूटनीतिमा तपाईँलाई सफलता मिल्नेछ। अत्यन्तै वैदेशिक रोजगारीको लागि पनि तपाईँलाई सफलता मिल्नेछ र आफ्नो बिजनेस कारोबारमा या नोकरीमा पदोन्नति हुनेछ, प्रमोसनको अवस्था हुन सक्नेछ, किनकि हामीले गरेको कर्मको फल कहिले पनि खेर जाँदैन। र त्यस्तै गरेर अर्को योग यहाँ तपाईँलाई बनिरहेको छ, विशेष गरेर एकादश स्थानमा सूर्य बुध केतुको यहाँ तिनवटा ग्रहको त्रिग्रही योग यहाँ एकादशमा हुनु, कमाइका एकादशको मालिक बुध एकादशमा हुनु, त्यो पनि अष्टमेश भएर जाँदैछ। त्यसले गर्दाखेरि कुनै न कुनै प्रकारबाट तपाईँलाई गुप्ताङ्ग तरिकालेबाट या गुप्त तरिकालेबाट कहीँ न कहीँबाट तपाईँलाई आकस्मिक एउटा धनलाभको योग बनेको छ। पुरातत्व विभागबाट पुराना प्राचीन चिजहरूबाट पनि तपाईँलाई लाभ मिल्नेछ। पुराना प्रकारका मान्छे, पुरानो प्रकारका वस्तु या पुरानो त्यस्तो कुनै विधि परम्परागत चल्दै आइरहेको तपाईँले व्यवसाय यस्ता क्षेत्रबाट पनि विशेष तरिकाले अहिले आम्दानीका स्रोतहरू तपाईँलाई धेरै हुन सक्छन्। आय आर्जनका मार्गहरू धेरैतिरबाट अवसरहरू यस्ता पाउन सक्नुहुन्छ। र विशेष गरेर 12औं स्थानमा शुक्रदेव आफ्नै घरमा रहनाले कृषि क्षेत्रबाट या कुनै जडीबुटी आयुर्वेदिकबाट या कुनै पनि रसायनसित सम्बन्धित, शुक्रसित सम्बन्धित जुन वैदेशिक रोजगार, इम्पोर्ट एक्सपोर्ट यस्ता चिजहरूबाट, यस्ता विषयवस्तुहरूबाट तपाईँलाई विशेष किसिमको फाइदा हुनेछ। वैदेशिक यात्रामा सफलता मिल्नेछ। र जति पनि स्त्री समुदायलाई काम लाग्ने चिजहरू, जति पनि तरल पदार्थहरू छन्, पेट्रोल पम्पहरू भयो, तपाईँको तेलको बिजनेस खजाना या कहीँ न कहीँ दुध डेरी या कहीँ न कहीँ यस्ता रासायनिक केमिकलहरू, मत्स्य पालन, शुक्र भन्ने बित्तिकै तपाईँको ठुला ठुला होटल, रेस्टुरेन्ट, गाडी वाहन, जग्गा जमिनको सोरुम, ज्वेलर्सको दोकान, ब्युटी पार्लर, फेसन डिजाइनर कपडा यस्ता चिजहरू, सुन्दरताका प्रतीकहरू, कुनै पनि सङ्गीत क्षेत्रमा, अभिनय क्षेत्रमा, यस्ता कला क्षेत्रमा तपाईँलाई विशेष विशेष फाइदा यहाँ शुक्रको हुनेछ। र भोग विलासका योगहरू शय्या सुखमा पनि वृद्धि हुनेछ, किनकि एउटा भोग कारक ग्रह शुक्र, काम कलत्रको कारण पत्नीको कारक जुन शुक्र यौन सुखको कारक भएको कारणले गर्दा यस्ता विषय वासनातिर अलिकति भोग विलासितातिर पनि तपाईँको मन जान सक्छ या विपरीत लिङ्गीप्रति अलिकति आकर्षण बन्न सक्छ, प्रेम प्रस्ताव आउन सक्छन्, प्रेम विवाह हुन सक्छ या कहीँ न कहीँ प्रेममा तपाईँ फस्न सक्नुहुन्छ, कसैले फसाउन सक्छ यदि शुक्रको तपाईँको स्थिति हेरेर हुन्छ। किनकि गोचरमा त तपाईँलाई यस्तो किसिमको एउटा योग त बन्यो, तर कुण्डलीमा शुक्र बलवान अवस्थामा, शुभ अवस्थामा छ भने तपाईँलाई यिनै कुरामा सकारात्मकता आउनेछ, सकारात्मक फल मिल्नेछ भने शुक्र यदि कमजोर छ भने कहीँ न कहीँ नकारात्मक, कहीँ न कहीँ दाग, कहीँ न कहीँ आरोप या कहीँ कहीँ यदि महिला हुनुहुन्छ भने कहीँ बलात्कृत हुन सक्ने, पुरुष हुनुहुन्छ भने बलात्कारको केस लाग्न सक्ने, कुनै वेश्यागामी, परस्त्रीगामी या कुनै न कुनै यस्ता व्यभिचारका योगहरू पनि यहाँ पर्न सक्छन्। यी कुराहरूबाट सावधान भएर आफ्नो मातापिताको मन नदुखाउनुहोला। कुलपितृहरूको, गुरुजनहरूको या आफ्ना मान्यजनहरूको मान राखेर कुनै विशेष सल्लाह सुझाव लिएर आउने कुराको तत्त्व तपाईँले परिणामलाई सोचेर अत्यन्तै सही समयमा सही तरिकाले सही काम गर्न लाग्नुहुन्छ र सच्चा एउटा मेहनत गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भने जीवनमा कहिल्यै पनि तपाईँले पुकार सुनेर चल्नुहुन्छ। सुनौ सबकी करो मन की भने जस्तै सबैका सल्लाह सुझाव लिएर आफ्नो मनको एउटा स्थिति परिस्थिति हेरेर तपाईँ चल्नुहुन्छ भने जीवनमा कहिले पनि पछाडि पर्नु पर्दैन। त आदरणीय दर्शकवृन्द, आजको भाषामा यति नै। विशेष गरेर जति पनि मैले कुराहरू भने, जति पनि योगहरू मैले देखेँ, हजुरलाई यो कुरा के कस्तो लाग्यो, कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन, यदि कुनै कुनै कुरा पुगे जस्तो लागेको छ, चित्त बुझे जस्तो लागेको छ, या केही कुरा मनमा सोधौँ सोधौँ जस्तो लागेको छ, कुनै जिज्ञासा मनमा आएको छ भने अवश्य पनि निर्धक्क भएर सोध्न सक्नुहुनेछ। यसका लागि भने तपाईँले अवश्य पनि वाट्सएप मार्फत तपाईँ जोडिनु पर्नेछ। आजको वैज्ञानिक युगमा कम्प्युटरको नेटको जमानामा जहाँ जुन अवस्थामा भए पनि हामीलाई नेटले नजिक बनाएको छ। यदि थोरै समय भए पनि निकाले तपाईँ यदि वाट्सएपमा जोडिन चाहनुहुन्छ, कुनै गोप्य कुरा सोध्न चाहनुहुन्छ या कुनै पनि यस्ता विशेष समस्यामा हुनुहुन्छ, कुण्डलीमा कुनै पनि प्रकारका कालसर्प दोष, पितृ दोष, कुनै भूत पिशाच बाधाग्रस्त योगहरू, दरिद्र योगहरू या कुनै पनि यस्ता दाम्पत्य जीवनमा समस्या आइरहेको छ, स्वास्थ्य सम्बन्धी समस्या आइरहेको छ, या कुनै कसैको षड्यन्त्रमा पर्नुभएको छ, या कसैले जादु टुनामुना गरेको तपाईँलाई शङ्का लागेको छ, या कहीँ न कहीँ तपाईँको कामहरू बिग्रिरहेका छन् भने अवश्य पनि एकपटक मसँग जोडिनुहोला। र साथसाथमा वाट्सएपमा आइसकेपछि तपाईँको हाम्रो भलाकुसारी वाट्सएप मार्फत नै हुनेछ। सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। कुनै पनि तपाईँका जिज्ञासा, समस्याहरू, भूत भविष्य वर्तमानको बारेमा जान्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली विश्लेषण गर्न या कसैको गराइदिन चाहनुहुन्छ, या अब अनलाइन ज्योतिष कोर्स गरेर सिक्न चाहनुहुन्छ, या कुनै पनि वास्तु सम्बन्धी टिप्स, कुनै पनि परामर्श चाहनुहुन्छ भने अवश्य पनि एकपल्ट सम्पर्कमा आउनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जहाँ जाँदा जाँदै विशेष गरेर एउटा सानो तपाईँले शुल्क पनि दिनुपर्ने हुन्छ, किनकि आजको जमानामा आजको यो समयको अत्यन्तै महत्त्वपूर्ण छ। यो मेहनतको लागि, सङ्घर्षको लागि हजुरले बुझ्नु भएकै छ। हजुरलाई पनि मार काट्न पर्ने गरी, मलाई पनि मार काट्न पर्ने गरी तपाईँले आफ्नो सामान्य एउटा गुरु दक्षिणा विद्याको कदर गर्नु नै पर्ने हुन्छ। र साथसाथमा आफ्नो समस्या, जिज्ञासा र कुनै पनि तपाईँका मनमा लागेका कुनै यस्तो किसिमको भिडियो बनाइदिए हुन्थ्यो अथवा यस्तो कुरा सोध्न मन लागेको थियो भने तपाईँलाई के लागेको छ भने वाट्सएपमा तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। कुनै पनि भोइस मार्फत या कमेन्ट मार्फत, लिखितमा तपाईँले अथवा कुनै पनि माध्यमबाट जोडिनुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान, कुनै पनि पूजा लगाउन चाहनुहुन्छ, ग्रह स्वस्ति शान्ति गराउन चाहनुहुन्छ या त्यस्ता किसिमका तपाईँलाई समस्याहरू केही छन् भने अवश्य पनि तपाईँको चिन्ह हेरिसकेपछि जहाँ जे समस्या छ त्यो समाधान गर्ने हाम्रो प्रतिबद्धता एउटा बाचाको साथमा आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर।